Hello guys, welcome back to another vlog. Today I am here at Nyacha Pasa farm. So we are going to check some amazing fish stock today, mainly koi. So la है त। So meet our Awas brother, fish home master.
यता राख्नु आज नेसाले चाहिँ एकदम खतरा माछा झारेर रहेछ कोही है, एकदम राम्रो राम्रो आएको थियो।
ल आवास काजी हेर्न आउनु भएको छ है।
म पनि आफ्नै लागि किन्न आएको है यो चाहिँ।
किन्न आएको तिमी?
तपाईँहरू पनि आएर सेलेक्ट गर्न सक्नुहुन्छ बेस्ट फिस यहाँ आएर।
Okay, here you can see Nyacha Pasa Sau, the owner of the Nyacha Pasa.
मेरो माछा चाहिँ यो छ, हेर्नु त यो चाहिँ मैले फ्रिजरबाट किनेको छु है, यो किनेको छु।
तिमीले किनेको यो? ओके ल, अब हामी वान बाई वान यो बाटामा राखेर हेर्दैछौँ है। सो यता पनि एकदम बवाल बवाल कोही छ। सो हाम्रो रविन्द्र दाई नै आइसक्नु भएको छ है। रविन्द्र दाई हेलो भनिदिनुहोस् एकचोटि।
हेलो, दामी दामी कोही आएको है।
ल रविन्द्र दाई चाहिँ यसो ल
ल एकदम राम्रो राम्रो फ्रेन्ड भेराइटीहरू।
फ्लावर र गोल्ड फिस चाहिँ छिटै आयो,
यस्तो क्वालिटी चाहिँ फर्स्ट टाइमै आयो है।
फ्लावर र गोल्डफिसको नि के आउँदैछ भने तिमीले?
छिटै आयो।
ओके, हाम्रो गोल्डफिसको भेराइटिज नि छ एकदम राम्रो राम्रो। यता यहीँ ब्रिड भएकोहरू नि छ। सो ल उठाएर हामीले कता लग्दैछौँ यो?
ल फेरि
के हराएको थियो यो खैरे? ओके, घाममा राखेर पुरै अनप्याकेजिङ गर्दैछौँ, अनबक्सिङ गर्दैछौँ हामीले। अब घाममा मजाले कलर खुल्छ है यिनीहरूको,
राम्रो साइजमा आएको छ है आउटडोरको लागि।
सबै ठुल्ठुलो साइजमा छ है। हाम्रो पुरै एक प्याकेटमा एउटा एउटा दुइटा गरेर आएको छ।
सबै ब्रिडिङ साइजमै हो,
कस्तो? ए ब्रिडिङ साइजै हुन्छ यो?
ब्रिडिङ साइज हो यो हो।
ए
अब यो एक वर्ष लगभग भएकोहरू
ए
मलाई यताले पनि कालो यार, यता त घामै छैन।
ओके ल, अब हामी वान बाई वान गर्दै हेर्दैछौँ है।
ए घामै छैन यहाँ छ त।
त्यहाँ पनि छ, त्यो बाटाकोले छेक्यो कि।
ठिक छ। ओके ल हेरौँ है त यसको कलरहरू। यो कुन कोही हो यो? माछुवा कोही। सो यसको स्केल्सहरू हेर्न सक्नुहुन्छ है। खास हामीले हेर्नुपर्ने कोहीमा चाहिँ कुन कुन हो है? कस्तो कस्तो प्याटर्नहरू हेर्नुपर्ने हुन्छ बेस्ट सेलेक्सन गर्नको लागि?
यो प्याटर्नहरू चाहिँ भनेको अब माछाको स्ट्रेन अनुसार हुन्छ होइन कोहीको। अब यो चाहिँ रातो सेतो, यसमा कालो स्पोट छ, टाउकोमा पनि कालो छ, हिसाबले चाहिँ सोवा जस्तो देखिन्छ होइन।
हजुर। ए हजुर।
सोवाहरू अब कालो नभयो भने कोहाको भयो, यिनीहरू साङ्के भयो,
ए ओके, साङ्के।
साङ्के भयो। अब यहाँ कि उत्सुरी छ, अनि हि उत्सुरी छ, अनि उसुरी मोनो पनि छ।
ल अब हाम्रो अर्को कोहीको प्याकेट पनि खोलिहालौँ है।
है
ओके, अब हामी यो अनबक्सिङ भइसकेको कोहीहरू चाहिँ एक्लिमेट गर्दैछौँ है उता पोन्डमा। अब हाम्रो अर्को कोही फिस आउँदैछ, यसको पनि एकदम राम्रो कलरिङ देखिरहेको छु मैले।
ल खै
उता जाउँ त आवश्यक छ। ओके, यसको पनि स्केल्स एकदम राम्रो देखिरहेको छु है। फिन्समा वाइट कलरिङ छ थोरै, साइज पनि एकदम राम्रो आएको छ है। यसलाई चाहिँ ओगन भनिन्छ, ओगन कोही। ओके ल, अब अर्को पनि हेरौँ है। यहाँ टन्नै छ आजको, यसो रमाइलो हुँदैछ है फर कोही लेबर्स अनि हाम्रो फिस हबिसहरूलाई नि एकदम अनबक्सिङ गरेर देखाउँदैछौँ हामीले सबै। ओ ए यो यसलाई समात्दैन।
पोखरीमा चढेर माछा हेर्दैन त्यो, समात्दैन।
ल यो पोखरीमा माछा हेर्ने क्याट पनि छ है यता,
यसलाई चाहिँ समात्छ होला अरू माछाले, यसलाई लुसेर खाइन्छ।
सानो छ है। ल अब अर्को पनि हेरौँ है।
होइन, मास्टरले छैन स्केलमा।
ओके ल,
यो चाहिँ उत्सुरी मोनो होइन, उत्सुरी मोनो।
उत्सुरी मोनो।
अनि यो नाइस मेनुवारे भन्छ कि यसलाई। मेनुवारे भनेको फेस स्प्लिट क्या, यो कालो र सेतो। यो भएन भने भ्यालु हुँदैन क्या उत्सुरीमा।
ए ओके, अँ
अनि यो कालो सेतो मार्क्स अफ जोरो हुन्छ नि, आधी सेतो आधी कालो हुने, त्यस्तो हुने।
हो,
यो चाहिँ एकदम राम्रो भ्यालु हेर, यस्तो भयो भने चाहिँ।
ए ओके, यो पनि एकदम राम्रो साइजमा आएको छ है कोही।
यो कालो कलरलाई सुमी भन्छ होइन।
अँ
यो सुमी चाहिँ अब नाइस क्लाउडेड टाइपको क्या प्याटर्नहरू खुल्लै छ, जति ठुलो भयो त्यति झन् डिस्टिङ्क्ट प्रोमिनेन्ट भएर जान्छ कलर।
अँ ए
त्यो जापानिज इङ्क आर्ट हुन्छ नि, त्यस्तो टाइपको के सुमी भन्छ, ब्ल्याक इङ्क पेन्टिङ जस्तो।
हजुर, अँ सुमी। ओके ल, आज धेरै कोहीको नाम पनि थाहा पाउनु भयो है। ल अब अर्को पनि हेर्दैछौँ है हामीले। सर
काली एउटा योमा लान्छ यो बवाल।
उत्सुरी मोनो राम्रो।
ओके ल, ओ my God, यसको कलर त बवाल छ त। यो कुन भन्नुभयो? यो उत्सुरी, यो उत्सुरी
हिउसुरी
हो
हो। यसको कलर त बवालै छ त, साइनिङ हेर्न सक्नुहुन्छ है। यसको अझ टाउकोमा खुलेर आउँदैछ जस्तो है।
फाटेर आउँछ ठुलो हुँदै गएपछि।
पप्पी पनि हेर्न आइरहेछ। यो उत्सुरी।
मात्रै होला
ल
अच्छा
हो, यो नि कोही जस्तै छ है, छिरबिरे कलर छ। ल यो पनि एक्लिमेटको लागि जाँदैछ। अब हाम्रो अरू कुन कुन छ ल हेरिहालौँ।
कालो भएको
गोरोमो, ए
कोहाकोमा कालो प्याटर्न आएर गोरोमो भयो,
ए
गोरोमो एआई भन्छ।
ओके ल ठिक छ। अब हाम्रोमा चाहिँ फ्लावर हर्न सिपमेन्टहरू, गोल्डफिसको सिपमेन्टहरू आउँदै नै गर्छ है। पहिला नि एकदम राम्रो साइजमा आएको थियो, ब्रिड पनि टन्नै गरेको थियो है।
बाँध्नु पर्दैन होला।
मेरो लास्ट भिडियोहरूमा हेर्न सक्नुहुन्छ। सो ल अब अर्को पनि खोलिहालौँ।
प्लेटिनम क्याट कोही एल्बिनो हो कि होइन?
प्लेटिनियम क्याट कोही।
आँखा देखाऊ।
ओके यो प्याक गरेको सोल्ड भइसक्यो यो।
यो दुइटा चाहिँ हाम्रो सोल्ड भइसकेको छ। माछा राम्रो भए पनि यो लाने ओनर चाहिँ अलिक चोर चोर जस्तो छ।
राम्रै सेलेक्ट गरेको छ है
ह्यान्डसम शाह हो फिस हबिस नेपाल, उसको पसल चाहिँ बानेश्वरमा।
ल है।
ए फिस होम, फिस होम छ है उसको चाहिँ। फिस हबिस नेपाल त कुशलको भयो है। कुशलको टिकटक नै छ, फलो गर्नु होला।
हिजो मैले आफ्नो पोन्डको लागि किनेको नेचरसँग
ल उसको पोन्डको भिडियो पनि चाँडै आउँदैछ है अब।
है। चाँडै फिचर गर्ने एक हप्ताभित्र हाम्रो।
ल
ल है साथीहरू,
ओके, यसको कलर नि एकदम राम्रो छ है, छरिएको कलर छ, प्याटर्न हेर्न सक्नुहुन्छ है। फिन्स सेतो सेतो, ए फिन्स चाहिँ पुरै सेतो रहेछ है यसको। कोही भनेको माथिबाट हेर्दा चाहिँ बवाल देखिन्छ है त। ल क्या पर्फेक्ट छ है कलर है। ल यो नि एक्लिमेटको लागि गइहाल्छ यो पनि।
र हाम्रो अर्को पनि कलरफुल कलरफुल सर हेर्दैछौँ है त अब।
छोडिदियो
ल हाम्रो आवास यता एक्लिमेट गर्दैछ फिसहरू है।
एक्लिमेट गरेको चाहिँ
यो पोन्ड अघि मैले देखाइनँ क्या, देखाएको थिएँ अरे। सो यसमा पनि कोहीहरू छ एकदम राम्रो राम्रो क्वालिटीमा। ओके, हेर्न सक्नुहुन्छ है। ल उसलाई उता अब अनबक्सिङ गर्दै गरेको नि हेर्दैछौँ हामीले। सो अर्को पनि अनबक्स भइसकेको रहेछ। यो चाहिँ कुन हो दाइ?
यो कुजाकु।
कुचाकु।
कुजाकु यो चाहिँ आसाकी र कुवाकुको मिक्स।
आसाकी र कुवाकुको मिक्स।
आसाकीबाट चाहिँ नेट प्याटर्न आयो अनि रातो सेतो चाहिँ कुवाकुबाट आएको।
ओके, बिल्लु पनि आइरहेछ है। यसले कोही समात्ला जस्तै देखिरहेछ। ल
तँलाई पनि हालिदिउँ यहीँभित्र, जान्छस्।
यसको कलर हेर्न सक्नुहुन्छ है, नडराउनु रहेछ है। ल अर्को पनि प्याक गरिहालौँ अब है।
खालि कस राम्रो सबै छैन भनेर सबै
तिमीलाई राम्रो लाग्यो।
यसको आँखै बवाल हुने कि।
दुइटा ठिक छ।
ल राखिहालौँ यो पनि।
ऊ आयो जिमी।
ओके, ओहो यसको कलर नि एकदम ब्युटिफुल देखिरहेछ। यो चाहिँ कुन हो दाइ?
यो माछुवा जस्तो, उता चाहिँ सोवा।
यसको ब्ल्याक स्केल चाहिँ कस्तो खतरा देखिने कि है।
यो यसको यो सोवाको यो टाउकोमा रातो भएन होइन, यो सोल्डरभन्दा तल रातो छैन भने चाहिँ साङ्के भयो।
ए
अब यो फेसमा अलिकति कालो भइदिएको भएर यो चाहिँ सोवा हो। सोवा र साङ्के उस्तै उस्तै देख्छ कि, खालि टाउकोमा फेसमा कालो छ छैन त्यसले मात्रै डिफ्रेन्सिएट गर्छ।
ए ए ओके,
कालो फेसमा कालो भयो भने साङ्के सोवा भयो, भएन भने साङ्के भयो।
हजुर, ए ठिक छ।
अनि यो चाहिँ गिनरिन भन्छ, यो माथि टल्किने छ नि ढाडमा, यसलाई चाहिँ गिनरिन भन्छ।
टल्किने होइन, यस्तो हाम्रो ओरन्डाहरूमा नि हुन्छ नि है।
हेलो।
टल्के हुन्छ।
हजुर दाइ।
हाम्रो अस्तिको स्टकमा थियो नि।
अँ ए हुन्छ, म हेरिहाल्छु है त।
ओहो, यसमा चाहिँ कुन छ यो?
यो पनि सोवा नै हो।
सोहन।
सोवा भने कोजाको भन्ने, कोजाको हो। यो पनि कोजाको नेट प्याटर्न छ नि, यस्तो यस्तो नेट प्याटर्नहरू कोजाको
ए ओके, यसको कलर पनि हेर्न सक्नुहुन्छ है, प्याटर्नहरू एकदम राम्रो राम्रै छ।
धेरै भयो।
ओके ल,
त्यो सबैभन्दा सानो हो कि ठुलो हो दाइ?
यसमा चाहिँ अर्कै अर्कै देखिरहेछ है। यो चाहिँ कुन छ यसमा? टुङ टुङ,
यो हिउचुरी हो होइन, with nice face split pattern, face split मेनवारे।
यो छुरी। A okay,
यो चाहिँ सोवा,
जस अब कोहीहरूमा चाहिँ एकदम मेनली एक्सपेन्सिभ हुने भनेकै कोहीको प्याटर्न र कलर प्याटर्नले गर्दा हो है।
सोवा पनि मेनवारे
यिनीहरूको प्याटर्नले गर्दा नै एकदम ह्युज प्राइस डिफ्रेन्ट हुन्छ। यो त मिलियनसम्म नै बिकिरहेको हुन्छ है बाहिरतिर।
जान्छ। तर यो आज सबै यिनीहरूको बडी सेप चाहिँ राम्रो छ कि अहिले आएकोहरूको बल्की त्यस्तो छ, हेड सेप हुनु पऱ्यो।
यिनीहरूको हेड सेप नि राम्रो हुनुपर्दो रहेछ है। हेड सेप, बडीहरूको
यो सोहा दाइ
प्याटर्न
अनि भाइ।
के गर्ने दाइ?
एकदम राम्रो छ है।
अब धेरै क्राउडेड माछा छ
कन्टिन्युस बस्नु।
ओहो,
भने चाहिँ अलि राम्ररी ब्लुम हुनु पऱ्यो ब्याक्टेरिया।
यसको त कस्तो टल्किने साइनिङ ऊ नि छ है। ओहो, स्केल चाहिँ खतरा।
यो स्ट्रेसले गर्दा कलर गयो, खतरा आउँछ।
स्ट्रेस आउने है। यो पनि एकदम राम्रो कलरेसनमा आएको छ। जस आजको चाहिँ एकदम प्रिमियम कोही सिपमेन्ट नै भयो है, ठुलो साइजमा। ओके ल, फाइनली अब लास्ट पिस बाँकी छ है।
यिनीहरू कस्तो है,
लास्ट पिस हेरेर हामी भिडियो इन गर्दैछौँ।
यिनीहरू राम्रो हुन्छ, पोटेन्सियल राम्रो छ।
ओके
पोटेन्सियल छ यसको।
हो ल, लास्ट पिस अनबक्सिङ भइसक्यो है।
ल
कहाँ लास्ट पिस अझ आधी सिपमेन्ट आउनै बाँकी छ।
अझ आधी सिपमेन्ट आउनु बाँकी छ, अब त्यसको भ्लग चाहिँ छुट्टै नै बनाउनु पर्छ।
हजुर ओके।
सो यो चाहिँ कुन छ दाइ यो यसमा?
त्यो सबै
यो पनि गोरोमा
गोरोमो।
भाइले प्योर त हो नि है, त्यो लिङ्कबाटै भने हो नि होइन भनेर त्यो लिन्छ नि।
ओके ल,
अनि त्यो त्यो खोर बनाउने मान्छेमा सोध्नु न कतिको यो छ, त्यो क्रस
गोरोमा
फाइनल्ली आज अहिलेको लागि चाहिँ यति छ है सिपमेन्टमा। हाम्रो नेक्स्ट सिपमेन्ट 1-2 घन्टामा।
अर्को एकछिनमा आउँछ, 1-2 घन्टा।
ल
40-50 पिस आउँदैछ फेरि होइन, योभन्दा ठुल्ठुलोहरू।
अर्को चाहिँ अब हेर्दै गरौँला है।
कोहीको चाहिँ टन्नै सिक्यो।
कोहीको सिपमेन्ट चाहिँ बवालै छ है त यसपालि।
भ्लग नआए पनि होइन, माछा चाहिँ आउँछ, स्टोर भिजिट, फार्म भिजिट गर्दा हुन्छ।
फार्म भिजिट गर्दा हुन्छ है। स्टोरमा चाहिँ जो लोकेसन थाहा छैन भने चाहिँ स्टोरमा गएरै एकचोटि सोध्नुहोस् है, फार्मसम्म ल्याइदिनुहुन्छ। सो ल, अब एक्लिमेट गरेको फिसहरू पनि हेरौँ एकचोटि। ओके, यहाँ सबै एक्लिमेट भइसकेको छ है। 20 मिनटभन्दा बढी भइसक्यो, आधी घन्टै भइसक्यो है। ल अब हामीले यो सर छोड्दै नै छौँ एक्लिमेट भइसकेको कोहीहरूलाई। ल एकचोटि भित्र नि सर हेरौँ है।
मेरोमै छ नि।
यो सानो सानोहरू एकदम राम्रो राम्रो उमा छ है, प्याटर्नमा छ, बडी सेपमा। यिनीहरू पनि सबै सेलै हो। यहाँ ठुल्ठुलो चाहिँ सेल भइसक्यो। सो यसमा चाहिँ आउँदैछ है त कोही, बाहिरकोमा अट्दैन होला नेक्स्ट सिपमेन्ट है। यसमा यो ह्युज ह्युज ट्याङ्कमा चाहिँ अब कोही नै आउँदैछ एकदम प्रिमियम क्वालिटीको। सो ल अब एक्लिमेट भइसक्यो, आधी घन्टाभन्दा बढी नै भइसक्यो है, एकदम बढी भइसक्यो। ल ए हालिहालौँ कोही अब पोन्डमा।
राम्रो भयो हेर ठुलो भएपछि बरु राम्रो
ल राखौँ राखौँ दाइ, लुगा लाउनु भएको छ।
गाई ठुलो भयो।
ओके ल है त, म चाहिँ यो छोडिदिन्छु यसलाई, यिनीहरू दुइटालाई।
होइन होइन, त्यसो भए
आमामा पोन्डमा त के हो, कलरै बवाल निस्क्यो त।
अहिले चाहिँ घाम लागेको छैन नि।
अझ घाम लागेपछि झनै खतरा हुन्छ है त यिनीहरू कलर। ल you can C है।
ल हेर हेर हेर
त्यही भएर त्यसलाई
आमामा अर्कै कलर निकाल्छ है।
हेर, अघि त स्ट्रेसमा थियो नि त,
के अरे
अब अझ यो 1-2 दिनमा अझ झन् राम्रो कलर निकाल्छ।
ओहो एकदम ग्रेट कलर निस्किएको छ है।
ल सोह्र मैले भनिसकेँ।
ल हेर्न सक्नुहुन्छ कलर है, कलर एकदम बवाल बवाल कलर छ है। ल फाइनली सबै फिसहरू अनबक्सिङ भइसकेको छ। You can C पानीमा नाइ गोप्रो त बिग्रिन्छ यार, मोबाइलको झनै भरै छैन।
हाल न पानीमा हाल न,
अन्डरग्राउन्ड चाहिँ अलिकति गर्दिनँ म है, गाह्रै हुन्छ।
पहिला पहिला गर्छु।
ल गाइज है त आजको लागि चाहिँ यति नै। Meet in next vlog. Thank you for watching. ल म अरू अरू आएको नि हाल्दै गर्छु है अपडेट्सहरू।
अरू चाहिँ टिकटकमा आउँछ,
ल टिकटकमा।
एक्वेरियम एक्सप्लोर नेपालको।
खालि अर्को कुन दिन्छ
ओके ल जस यहाँ चाहिँ पसलको नि टिकटक अलिकति फेमसै छ है, त्यता पनि आउँछ, फलो गरिदिनु होला। फिस होम पनि छ है, फिस होमको टिकटक अलि एक्साइटिङ भिडियो आउँछ है फिस होमको।
यो फिस होम चाहिँ मेरो यो चोर साथी हो।
यो भने मेरो
ल है त guys, meet you in next vlog. Thank you for watching. ल।
एलिया।